दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटिएका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। निर्वाचन आगामी फागुन 21 गते तोकिएको निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच, संशयका बीच अब देश निर्वाचनतिर होमियो अथवा सबै दलहरू निर्वाचनमा जान सहमत भए र समानुपातिकको बन्द सूची निर्वाचन आयोगलाई बुझाए र अब सम्भवतः केही अरू त्यस्तो घटना नघटेको खण्डमा फागुन 21 मा निर्वाचन हुने लगभग पक्का पक्की जस्तो भयो। नयाँ अनि पुराना दलहरू निर्वाचन केन्द्रित भएका छन्। विशेष गरी दुई ध्रुवबीच अब प्रतिस्पर्धा हुने त होइन भन्ने धेरै पार्टीभन्दा पनि पुरानाहरू एक, नयाँहरू एक भएर दुई ध्रुवबीच, दुई खेमाबीच प्रतिस्पर्धा हुने आकलन पनि गरिएको छ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनवटै मिलेर गठबन्धन गर्न सक्छन् भन्ने आशंका पनि भइरहेकै छन्। र योसँगै दुर्गा प्रसाईले हिजो सरकारसँग वार्ता गरेर फेरि हिन्दू राष्ट्रका लागि अथवा राष्ट्र स्थापनाका लागि लगभग सहमति भइसक्यो, अब हस्ताक्षर मात्रै बाँकी छ, जनमत सङ्ग्रह हुन्छ भनेर भनिदिए। सरकारले फेरि मलाई बिहिबार बोलाएको छ, अब जनमत सङ्ग्रह हुने भयो भनेर भन्दैछन्। सरकार भन्दैछ चुनाव गर्छौँ, दुर्गा प्रसाई भन्दैछन् जनमत सङ्ग्रह हुन्छ। यी लगायतका विषयवस्तुहरू छन्। काङ्ग्रेसले आगामी पौष 26 देखि 28 गतेसम्म तोकिएको नियमित महाधिवेशन फेरि बीचमै अल्झिएको छ। काङ्ग्रेस गर्ने कि नगर्ने भनेर एक पक्षले गर्न हुँदैन निर्वाचनपछि भनिरहेको छ भने गगन थापा, विश्वप्रकाशहरू महाधिवेशन हुनुपर्छ, होइन भने विशेष महाधिवेशनको माग फेरि उठाउँछौँ भनेर अहिले काङ्ग्रेसभित्र किचलो छ। आज काङ्ग्रेसले सम्भवतः राष्ट्रिय मेलमिलाप दिवस मनाइरहेको छ, तर पार्टीभित्र भाँड भैलो छ। यी लगायतका विषयवस्तुहरू छन्। अब रास्वपाले नयाँ बनिएको, वैकल्पिक बनिएको रास्वपाले समानुपातिक सांसदमा कलाकारदेखि प्रतिष्ठित व्यापारीदेखि सेलिब्रेटीसम्म, टिकटकरसम्मलाई समानुपातिकको सिट थम्याइदियो। अब संसदके रमाइलो गर्ने थलो बनाउन लागेको हो रास्वपाले, गाउने बजाउनेहरू लिएर भन्ने आरोप पनि रास्वपामाथि लागिरहेको छ। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सबै दलहरूले आफ्ना समानुपातिकका बन्द सूचीहरू निर्वाचन आयोगलाई बुझाए, कतिपय दलहरूले सच्याएर बुझाए, विगतकाहरूलाई नदोहोर्याएर बुझाए भने कतिपय दलहरूले यसअघि मन्त्री भइसकेका, सांसद भइसकेका व्यक्तिहरूलाई फेरि समानुपातिकको सूचीमा राखेर जो निर्वाचन लड्न योग्य छन्, यतिसम्म कि 10 वर्षीय जनयुद्ध गरेका बादल थापाहरू पनि समानुपातिकको सूचीमा देखिए, काङ्ग्रेसका अर्जुन नरसिंह केसीहरू पनि समानुपातिकको सूचीमा देखिए, कतिपयले आफ्ना नातेदारहरूलाई राख्ने क्रम अझै छुटेन। अब नयाँहरूमा केही फरक देखिन्छ कि भनेर भनेको त नयाँहरूमा त झन् टिकटकरदेखि अभियन्ता कलाकारसम्म जो आर्थिक, सामाजिक, शैक्षिक रूपले योग्य छन्, जो समानुपातिकभित्र अटाउने व्यक्तिहरू होइनन्, पात्रहरू होइनन्, उनीहरूलाई नै समानुपातिक सांसद बनाइदियो। यो के हुँदैछ? नयाँहरू पनि फरक हुन सकेनन् भन्ने चर्को आलोचना सुरु भयो, कसरी लिनु भएको छ भन्नुहोस् त?
हेर, सर्वप्रथम यो समानुपातिक निर्वाचन प्रणाली नै यो राख्नुहुन्न भन्ने तर्फ अलि अगाडिदेखि हामी भन्थ्यौँ। अहिले त्यो कुरा के पुष्टि भयो भन्दा यो नयाँ होस् पुरानो होस्, यो व्यापारीका छोराछोरी होइन, व्यापारीहरू र अब आफ्ना नजिकका नातेदार ल्याउनु किन यो आर्थिक लाभ, यो सिधै प्रश्न भन्दा चाहे नयाँ पुराना सबै आर्थिक लाभ लिनेतिर उद्धत भए।
किनबेच हुन थाल्यो होइन?
हेर्नुहोस्, व्यापारीका छोराछोरी अथवा व्यापारीहरूलाई चाहिँ 1 नम्बर 2 नम्बरमा राखेका छन्, ग्यारेन्टी गरेका छन्। किनभने ग्यारेन्टी गरेन भने त्यो लिया पैसा फिर्ता दिनुपर्छ। अब अरू 1 नम्बर 2 नम्बरमा आउनेलाई पछाडि पारेका छन्। यो काङ्ग्रेस एमाले माओवादीमा यो प्रविधि भयो भने अहिले रास्वपा अब बालेनहरू जो एउटा काङ्ग्रेस एमालेका यस्तै व्यथितिको विरोध गरेर उनीहरू केन्द्रीय राजनीतिमा उदाउँदैछन्, यिनीहरूले यो गर्नु भने यिनीहरूको लागि पनि एकदम गम्भीर हो र देश र जनताको लागि पनि गम्भीर हो। त्यसकारण यो निर्वाचन प्रणालीमाथिको औचित्यमाथि नै प्रश्न उठ्यो एउटा यहाँ। अर्को दोस्रो कुरा, यही व्यवस्थाभित्र रहेर हामी अवस्था परिवर्तन गर्छौँ भनेर नारा दिएर आएका रास्वपा लगायत अब यी बालेनहरू होइन, यी सबै कुलमानहरू हो, सबै रास्वपा यिनीहरू पनि चाहिँ पुरानैकै गतिमा पुग्छन् कि भन्ने एउटा संशय र डर पनि व्यक्त भएको छ यसले।
अब सबै रास्वपा उम्रिँदै तीन पात जस्ता देखिए होइन?
हो, एउटा त्यो देखिया छ। किन
सुरुवातीमै पुरानाका गल्तीहरू
नयाँले लिएका छन् अहिले होइन। अनि अर्को हेर्नुहोस्, देखाउँदा प्रजातान्त्रिक पद्धति भन्ने, अब रास्वपामा पनि हेर्नुहोस् जति नै कुरा गऱ्यौँ त्यहाँ, अब आज कुलमानहरूसँग सल्लाह गर्नुपर्ने होला, यो रवि र डिपीहरूको एकलौटी हो होइन। अनि यस्तो प्रविधिले गर्दा चाहिँ हामी काहीँ पनि पुग्दैनौँ कि भन्ने एउटा खतरा हामीले देखिरहेका छौँ। हुन त हामी के भने वैकल्पिक शक्तिको समर्थनमा यहाँका राजनीतिक दलहरूका विकृति र उनीहरूले गरेका कुकृतिको विरुद्धमा बोलिरहेका छौँ, तथापि त्यही प्रविधि यहाँ पनि हाबी हुने भने त त्यसको केही फरक पर्दैन, औचित्य भएन र हामी लगायत आम नेपाली जनताले अपेक्षा गरेका कुरा त पुरा हुँदैन। त्यसले गर्दा के भने यो व्यवस्थाको औचित्यमाथि नै प्रश्न चिन्ह उठ्ने, यो संविधान संशोधन नगरी समानुपातिक यस्ता निर्वाचन प्रणाली नहटाउने हो भने अब यसको चाहिँ अर्को संसद पनि फेरि हङ पार्लियामेन्ट भनेर त्यसले उद्देश्य दिन्न कि भन्ने एउटा खतरा छ। अब रह्यो कुरा तपाईँले अहिले सुरुमा भने जस्तो निर्वाचन हुन्छ कि हुन्न, हामीले के भन्यौँ भने निर्वाचन त विकल्प छैन, तर यो सरकारले फागुन 21 मा गर्न सकेन भने नि अर्को मिति घोषणा गर्ने चुनाव गर्छ र चुनावको विकल्प छैन भन्यौँ। अब अहिले परिस्थिति चाहिँ कस्तो देखियो भने सरकार पनि हेर्नुहोस् केपी ओलीलाई अथवा रमेश लेखकहरूलाई बयानमा बोलाए पनि हो कडा रूपमा प्रस्तुत भइराखेका छैन होइन। अरू सम्पत्ति शुद्धिकरण भ्रष्टाचारका मुद्दा पनि अहिले कुनै उठेका छैनन्, एकताका यो उठ्न लागेका जस्तो देखिएको थियो। यसले गर्दा
प्राथमिकता निर्वाचन देखियो,
यसले गर्दा निर्वाचन मात्रै एक सूत्रीय प्राथमिकता लिएर हिँड्दा अब हेर्नुहोस् हामीले आपत्ति गरेर के भने त्यहाँ जेनजीले पनि निर्वाचन भनेर मानेका छन्। त्यो समानुपातिक निर्वाचन प्रणालीमा अहिले भएको व्यथिति विरुद्ध होइन, जो जेनजीहरू चाहिँ नेपो बेब्स भनेर अभियान चलाए होइन, अब उनीहरू नै त्यहाँभित्र आफ्ना जुन बालेनले नै आफ्ना मान्छे पारे त्यस्तोमा भनेपछि यो व्यथिति बेसङ्गति सबै नयाँले पनि लिने हो भने हामी कहीँ पुग्दैनौँ। त्यसकारण
जस्तो रास्वपाको समानुपातिकको त्यो बन्द सूचीमा हटाएका व्यक्तिहरू यसो हेर्दा नि पुराना भन्दा त झन् खराब भएर यी निस्किने देखियो नि होइन।
हो,
जसमा मलाई लाग्छ तिनीहरू कसैमा पनि राजनीतिक चेत समेत नभएका व्यक्तिहरू पनि त्यहाँभित्र हटाएका छन्।
निश्चित रूपमा
कसैका त दाइ भाइ अघिल्लो निर्वाचनमा, दाइ चाहिँ अहिलेको निर्वाचनमा होइन। अनि कुलमानले त झन् ससुरादेखि भान्जासम्म पनि हटाएको विषय छ कुलमान जतिको व्यक्तिले। अनि यो देशमा आश गर्न लायक होइन, जसरी निराशाहरू पुरानाहरूले छर्ने काम गरे, निराश बनाए, वितृष्णा छायो होइन नेपाली जनतामा, तर त्यो आशाको किरणका रूपमा उदाएका नयाँहरूले पनि उनीहरूलाई जनतालाई विश्वस्त पार्न त सकेनन् नि त अहिलेकै अवस्थामा हेर्दा पनि।
यिनीहरू पनि जनतालाई छारो हाल्ने र एउटा भ्रम दिएर मात्रै आउनु खोजेका छन् भन्ने यसले यिनीहरूलाई पनि गम्भीर घाटा पुग्छ। यो कुरा चाहिँ एक सच्याउनुपर्छ, सच्याएर मात्रै हुन्न, यो त यिनीहरूको प्रविधि रहेछ भन्ने त देखियो होइन। अनि यसले गर्दा चाहिँ के छ भन्दा अब हेर्नुहोस् यो देशमा जति क्रान्ति परिवर्तन भने पनि अब जनताले मतदान मार्फत सक्षम र योग्य व्यक्तिलाई छानेनन् भने चाहिँ फेरि अर्को संसद बनेर आउँदा नि हामीले दुःखै पाउने अवस्था चाहिँ बन्छ कि भन्ने एउटा खतरा चाहिँ देखिराखेको छ।
जस्तो अर्बपति चन्द्र ढकालका छोराको नाम पनि त्यहाँ देखियो होइन, त्यो हेर्दा त कतै पुँजीको चलखेल पनि भइराखेको हो कि रास्वपाको समानुपातिक छनौटमा भन्ने त स्पष्ट सङ्केत गरेन।
होइन, यो सङ्केत गर्छ। एउटा कुरो हेर्नुहोस्, हिजो विनोद चौधरी, उमेश श्रेष्ठ लगायत यस्ता व्यक्तिहरू ल्याउँदा काङ्ग्रेसका हकमा, एमालेमा नि अब
चन्द्र ढकालहरू,
गोल्छाहरू, चन्द्र ढकालहरू ल्याउँदा त्यो प्रश्न उठ्यो। त्यो प्रश्न जसले उठायो आज उनीहरू नै त्यही प्रविधिमा लाग्यो भने यिनीहरूमाथि चाहिँ प्रश्न किन नउठ्ने? उनीहरू चाहिँ गलत, यिनीहरू सही भनेर हामी भन्दैनौँ, किनभने हामी कुनै एउटा दलको झोले चम्चे प्रविधिबाट हिँडेका व्यक्ति होइनौँ र हामीले चाहिँ आम नेपाली जनताको आँखाबाट यसलाई गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। यिनीहरूले ठुला दलको कुकृत्यको विरोधमा अभियान चलाउँदा अथवा त्यो गतिविधि गर्दा हामीले सपोर्ट गर्ने हो। जब गलत गर्यो भने गलतलाई सपोर्ट गर्न सकिन्न र गलतलाई सपोर्ट गर्ने थाल्यो भने हेर्नुहोस् यिनीहरू पनि उही ड्याङका मुला हुन्छन् होइन। त्यस कारण अब यिनीहरूले पनि अब रास्वपाले पनि आफ्नो प्रवृत्ति सच्याउनुपर्छ। हुन त हेर्नुहोस् एकाध त्यहाँभित्र चाहिँ नेतृत्वकै मनोपली छ भन्ने कुरा हामीले यदा कदा पहिलादेखि सुनिराखेका नि हो, गरिराखेका नि हो। तथापि अहिले एउटा वैकल्पिक शक्तिको रूपमा जसरी उदाएको छ होइन, अब रविमाथि पनि जसरी मुद्दा चल्यो, यी सबैको कुराले अब वैकल्पिक शक्ति को विकल्प जनताले चाहिँ खोज्या हुन् र वैकल्पिक शक्तिको एकचोटि उदय भएर जनताले यिनीहरूलाई चाहिँ सत्तामा ल्याइदियो भने केही व्यथितिहरू सुध्रेला होइन, अब केही पद्धतिहरू सही होला भन्ने अपेक्षा सबैको अपेक्षा छैन।
हाम्रो अपेक्षा सर्वसाधारणको होइन, हाम्रो त केही पनि स्वार्थ छैन, हामीलाई यो देश बन्न पर्यो होइन, नेपालीहरू नेपालमै बस्ने वातावरण हुनु पर्यो, उपचार चाहिँदा उपचार पाउन पर्यो, शिक्षा पाउन पर्यो, सकेसम्म निःशुल्क पाउन पर्यो।
हो त,
यदि भएन भने अहिले त हामीले पैसा हुँदा पनि त अरू सरह शिक्षा लिन पाएको परिस्थिति छैन होइन। पावर र पहुँचको भरमा या शिक्षाको लेखाजोखा हुन्छ, हामीले कानुन त्यही अनुसार पाउँछौँ होइन, स्वास्थ्य उपचार त्यही अनुसार पाउँछौँ।
भइराखेको छ।
अहिले हामी एउटा अस्पतालमा गयौँ भने पनि त्यहाँ पहुँचको भरमा अगाडि पछाडि पालो त हुन्छ नि होइन, त्यो कुरा त हामीले भोगेका छौँ।
यिनै प्रविधिको विरुद्धमा जेनजी आन्दोलन भएर जेनजीहरूले भ्रष्टाचारको लागि र एउटा सरकारले सामाजिक सञ्जाल पनि बन्द गरेपछि जुन अभियान चलाएर यो एउटा सरकार परिवर्तन भयो, नत्र त सरकार त 84सम्म त वैधानिक रूपमा थियो, अहिले 82मा चुनाव हुँदैछ।
हो।
अब चुनाव हुँदा राष्ट्रको अरबौँ पैसा खर्च हुन्छ, अनि चुनावबाट त्यस्तै प्रवृत्ति त्यस्तै पात्र होइन तिनै दल जितेर आउने हो भने त हेर्नुहोस् यत्र चाहिँ बिचरा नाबालिग स्कुले विद्यार्थी होइन, अब 70जना मरे त्यो पनि बेकार खेर जाने भयो, 76जना मरे बेकार खेर जाने भयो।
76 जना हेर्नुहोस्।
अर्को कुरा के छ भने यो देशमा यही पद्धति यही संविधान यही सिस्टमबाट परिवर्तन आउँछ भनेर आश गरेका व्यक्तिहरू पनि आज पुरानैकै अनुसरण गर्दैछन् र आफ्नो एउटा त्यो पार्टीमा पनि दबाब गर्दैछन्, भागभन्डा गर्दैछन् होइन। त्यो ल ठिक छ, मिल्दा भागभन्डा हुनुपर्छ, तर त्यो एउटा स्वच्छ हिसाबले भएन भने चाहिँ यो माथि पनि प्रश्न उठ्छ। यसले
अहिलेको घटनाक्रमहरूलाई निहाल्दा त नेपालमा नातावाद, किर्तावाद होइन, भ्रष्टाचार चाहिँ यो परम्परा बन्छ कि क्या हो भन्ने टाइपको भयो, खतरा देखियो नि होइन।
भन्ने खतरा देखियो होइन, परम्परा बनेरै आइराखेको छ एउटा होइन। अब काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले त्यसलाई संस्थागत गराए, अब रास्वपाहरू पनि त्यसलाई चाहिँ बाहिरबाट हेर्दा चाहिँ तोड्ने हिँड्या देखिया छ उनीहरूको परिदृश्य होइन, तर पर्दा पछाडि त त्यही खेल रहेछ भन्ने त जनतालाई लाग्यो नि, पुष्टि पनि भयो होइन।
ठ्याक्कै अरूले पनि सिको गरिहाल्ने। देखावटी रूपमा चाहिँ पुष्टि भयो। अझै निर्वाचनसम्म अझै प्रत्यक्षको सुझाव कसरी आउँछ त्यो पनि हेर्न पाइन्छ।
हो नै, तपाईँको हेर्नुहोस्, हामीलाई व्यक्तिगत लेनदेन छैन। चन्द्र ढकालजीलाई म पनि चिन्छु, उहाँ सुरुदेखि जुन एउटा व्यवसाय गरेर आउनुभयो, तर त्यस्ता व्यक्तिलाई कुनै सूचीमा राखे भए पनि ल केही चाहिँ योगदान गरेको थियो कि भन्नु।
हो हो,
अब उनका छोराहरू एक होइन, अर्को तपाईँको विदुषी राणा जुन अब चाहिँ गोल्ड स्टार कुमारी ब्याङ्कको सञ्चालक के अरे अध्यक्षको श्रीमती, अब उहाँले न रास्वपाको लागि केही योगदान गरेको देखिन्छ, कहीँबाट कुनै समय बोलेको देखिन्छ।
न देशका लागि।
हो, उहाँहरूले व्यवसायबाट देशको लागि गरेको छ, त्यो ठिक छ त, व्यवसायबाट गर्नु दिनु। अब तिनलाई चाहिँ पार्टीको समानुपातिक एक एक नम्बर राख्ने भने त 100% त्यो आर्थिक चलखेलै हो नि, नत्र किन राख्ने?
तर अर्ली इलेक्सन पनि गर्यो तर रास्वपाले होइन, अर्ली इलेक्सन पनि गर्यो देखाउनका लागि त।
देखाउनको लागि गर्यो गर्यो।
तर त्यहाँ पहिलो नम्बरमा आएकाहरू 5 नम्बरमा परे होइन।
अब त्यहाँ
जो निर्वाचनमै सहभागी थिएनन्, भोटरै थिएनन्, उनीहरू 1 नम्बरमा आइदिए।
त्यसकारण यस्ता प्रविधि जनताको आँखामा छारो हाल्नेले गर्दा चाहिँ हेर्नुहोस् नयाँ दललाई पनि हानि हुन्छ र देशलाई एउटा परिवर्तन जुन खोजेको थियो होइन, त्यो परिवर्तनको सम्बोधन पनि हुँदैन। त्यसकारण अब यहाँ त एउटा खतरा के देख्यो भने काङ्ग्रेस एमाले जस्ता दलहरूले यस्तो संस्कृति र संस्कार सिकाए जनतालाई होइन, त्यो कोही पनि त्यो प्रवृत्तिबाट बाहिर नजाने र तीबाट आएका मान्छेहरू फेरि आएर त्यही प्रवृत्ति गर्ने, यसले गर्दा चाहिँ भोलि यो संविधान यो व्यवस्थामाथि नै प्रश्न उठ्छ। किनभने अर्को संसदले पनि एउटा निकास दिएन, अर्को संसदले पनि संविधान संशोधन गर्न सकेन होइन, तपाईँको अर्को संसदभन्दा पनि फेरि यही व्यथिति विसङ्गति दोहोरियो होइन, संसदले प्रभावकारी भूमिका खेल्न सकेन भने त फेरि कुनै न कुनै रूपमा आन्दोलन उठ्छ। त्यो आन्दोलन भोलि राजावादीको नाममा उठ्ला, आज जेनजीको नाममा उठ्यो, अनि देशमा चाहिँ एउटा राजनीतिक लडाइँ चाहिँ सधैँ भइरहने भयो र जनताले चाहिँ अब कहिले पनि सुख नपाउने अवस्था बन्छ कि भन्ने एउटा खतरा देख्यो।
जस्तो वकिल साहब यहाँले भने जस्तै नेपालमा हरेक राजनीतिक परिवर्तनका आन्दोलनहरू जनताले प्रत्यक्ष रूपमा यो राज्य हाम्रो पनि हो, यो राज्य हाम्रा लागि हो भन्ने कुरा आभास गर्न पाउन् भनेर 2007 सालमा भयो क्रान्ति, प्रजातन्त्र ल्याउँदा होस् या 2046 सालको कुरा गरौँ, पञ्चायतका विरुद्धको आन्दोलन, 10 वर्षीय सशस्त्र जनयुद्ध जो सामन्तवादका विरुद्धमा भनियो होइन, 17,000 नेपाली जनताले त्यो बेला बलिदानी दिए।
भन्ने हो,
त्योभन्दा पछाडि त्यसैको जगमा 62-63मा राजतन्त्रको अन्त्य भनेर होइन, 62-63मा 19 दिने जनआन्दोलन भयो, भएन भनेर फेरि पनि आन्दोलनले पुगेन, क्रान्ति नै चाहियो भनेर 82मा फेरि 76 जनाले बलिदानी दिनुभयो।
तर जहिले पनि हाम्रो जस्तो राज्य, जनतालाई चाहिएको जस्तो राज्य, जनताले प्रत्यक्ष रूपमा मेरा लागि पनि राज्य छ, यो राज्य हाम्रो पनि हो भन्ने आवाज गर्न पाउनु पर्यो भनेर जहिले पनि क्रान्ति गर्ने जनता मरेका मरे हैन, मर्नेहरू मरे सकिए, तर अन्ततः हरेक राजनीति परिवर्तनका आन्दोलनका घटनाक्रमहरू जति पनि निहाल्यो भन्यो भने सीमित व्यक्तिहरूले शासन सत्तामा पुग्ने, अझ धनाढ्यहरू, पुँजीपतिहरू हैन, जो आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा सम्पन्न छन्, उनीहरूले नै सत्ताको नेतृत्व गर्ने त्यो प्रवृत्ति अहिलेसम्म पनि देखियो। अहिले पनि त्यही भयो नि हैन। जो साँच्चीकै लडेका छन्, मरेका छन्, शहीद परिवारको वास्ता छैन, सबैको प्राथमिकतामा चुनाव छ।
छैन।
यानि हाउ कसरी चुनावमा जाने, फागुन 21 गते कहिले आउला र चुनाव जितौँला र सांसदको लोगो लगाएर संसद जाउँला भन्ने मात्रै पिर देखियो सबैमा।
एउटा फेरि त्यहाँ छैन।
जिन्जीका मुद्दा छँदै छैनन्, सरकारको प्राथमिकता पनि निर्वाचन केवल समाधान हो त। निर्वाचन हुनुपर्छ, यसमा दुई मत छैन, आवश्यकता हो लोकतन्त्रमा निर्वाचन सबैभन्दा ठुलो विषय हो, यसमा दुई मत छैन। तर जिन्जीका माग एकातिर छोडेर निर्वाचनलाई मात्रै प्राथमिकता दिँदा अर्को दुर्घटना त निम्तिने होइन।
त्यो खतरा छ। एउटा हेर्नु, सरकार पनि के भने जेनजी आन्दोलनको जगमा बनेको सरकार ऊ चाहिँ होइन आएर यो अवस्था सम्हाल्न आए जस्तो होइन, उसले चाहिँ जेनजीहरूको मर्या त्यो रगतको बलिदानीलाई चाहिँ दलहरूसँग सम्झौता गरेर होइन, के सम्झौता भन्दा एक थान चुनाव हुने सम्झौता र त्यो चुनावमा दलहरू सहभागी हुने सम्झौता, अनि त्यहाँ चाहिँ त्यसका दोषीहरूलाई बयानमा पनि ल्याउन नसक्ने।
यतिसम्म कि जो दोषी छन् उनीहरूलाई त अब घरमै गएर बयान लिने रे, त्यस्तै पर्यो भने
अब हेर्नुहोस्, निर्वाचनको वातावरण बिग्रिन्छ भनेर एउटा जेनजीहरूलाई पनि त्यो उनीहरूको मागहरू हाइज्याक गर्न लगाएर आफू एउटा पदमा आसीन भएर नाम लेखाउने मात्रै काम गर्न अहिलेका प्रधानमन्त्रीहरू जसरी लाग्नु भएको छ, यसले गर्दा आन्दोलनको औचित्य होइन, अब देशको परिवर्तनको चाहिँ चाहना माथि पनि तुषारापात भइराखेको छ एउटा। दोस्रो कुरा के भइराखेको छ भन्दाखेरि नयाँ राजनीतिक दलहरू पुराना राजनीतिक दलको विकल्पमा जसरी उदाउन खोजेका छन् र उनीहरूले चाहिँ एउटा शासन सत्ता सञ्चालन गरेर हामी आमूल परिवर्तन ल्याउँछौँ भनेका छन्, उनीहरूको नै त्यो नारा गफ मात्रै रहेछ भन्ने कुरा अहिले यो समानुपातिक निर्वाचन प्रणालीबाट देखियो। यसको अझ अपव्ययहरू बिस्तारै आउँदै गर्छन् होइन। भोलि त्यहाँ अब भोलि बालेनले चुनाव हार्ने स्थिति आयो भने त्यहाँभित्रै झडप पर्ला होइन, हरायो भनेर झडप पर्ला।
प्रत्यक्षमा अझै देख्न पाइने हो।
अर्को त्यहाँभित्र पनि फेरि चाहिँ अब 2-3 खेमा भइसकेपछि उनीहरू बिचको चाहिँ सत्तामा आउन सक्यो भने फेरि अन्तर्द्वन्द्व चर्केला भन्ने एउटा खतरा पनि त्यसले रह्यो। त्यसले गर्दा अझ पनि कता कता यस्ता गतिविधिले गर्दा फेरि पुरानै दल त कतै हाबी हुने होइनन्, चुनावबाट उनीहरू नै आउने होइनन् भन्ने एउटा खतरा पनि छ। हामीले चाहिँ बार बार के भन्यौँ भने परिवर्तनकारी पक्षहरू एक भएर गयो भने चुनावमा होइन प्रभावकारी चाहिँ पुराना दललाई धक्का दिन सक्छ। त्यो अनुसारका धेरै चाहिँ नेताहरूलाई हामीले नयाँ दलका नेताहरूलाई अब कुरा पनि राख्यौँ र अब पछिल्लो समय उहाँहरूले कुरा पनि सुन्या जस्तो देखियो र हामी पनि एकदम खुसी होइन, किनभने अब परिवर्तनकारी शक्तिहरू एकतिर आएपछि यो चाहिँ साँच्ची नै देशले खोजेकै जस्तो अवस्थामा ल्याइ पुऱ्याउँछ नि भने
आजको आवश्यकता परिवर्तनकारीहरू एक ठाउँमा आउने हो।
त्यो आएर त एउटा परिणाम आउनु पऱ्यो नि। एक ठाउँमा आउने के को लागि आउनु भने त्यही सत्ता कब्जा गर्ने र त्यहाँ चाहिँ पद भागभन्डा गर्ने होइन, अथवा चाहिँ तपाईँले अघि भने जस्तो लोगो लाएर आउने र त्यहाँ चाहिँ आर्थिक लाभ लिने मात्रै प्रविधि भयो भने त यसको चाहिँ परिवर्तन त्यहाँ त काङ्ग्रेस भए के गर्छ, एमाले भए के गर्छ, रास्वपा के गर्छ, उनीहरूको प्रविधि सुध्रिनु पर्यो।
पुरानाले यस्तै
त्यस कारण अहिले तपाईँले भने जस्तो जति आन्दोलन देशमा भए त्यसपछि के भने यहाँ पात्र फेरिए, प्रविधि फेरिएनन्। त्यो प्रविधि चाहिँ घातक रूपमा रहिरह्यो। अहिले पनि त्यही प्रविधि रहन्छ कि भन्ने एउटा खतरा नयाँ दलहरूको एकतापछि पनि त्यो देखियो। अहिले समानुपातिक सूचीले त्यो देखियो, भोलि भविष्यमा अरू के के देखिँदै जानु पर्ला, हेर्नु पर्ला। यो नै देश र जनताको लागि दुर्भाग्यपूर्ण अवस्था हो र यस्तो अवस्था बन्यो भने हेर्नुहोस्, नयाँ शक्ति त एकचोटि चुनाव जित्ला न, हिजो माओवादीले पनि चुनाव जित्या हो, एक कार्यकाल चुनाव जितेर काम गरेर उसले जनताको मन जित्न सकेन भने ऊ फेरि जनताको नजरबाट तिरस्कृत हुन्छ। किनभने नत्र हेर्नुहोस्, अहिले एमाले काङ्ग्रेस जस्ता ठुला शक्ति जो 84सम्म चुनाव जितेर आएका छन्, वैधानिक रूपमा 84सम्म संसद होइन सरकार हुँदा हुँदै त उनीहरू छोडेर भाग्नु पर्यो, जो चाहिँ वर्षौँ एउटा चाहिँ राजनीतिक संस्कार राजनीतिक चेत बोकेर आएका मान्छे हुन् भन्दा अहिले चाहिँ अब विभिन्न विधाबाट आएका छन्, विभिन्न व्यक्ति छन्। अब हेर्नुहोस्, अब हामीले आक्षेप लगाउन मिल्दैन, क्रिकेटर कलाकारहरू भने उनीहरूले केही पैसा कमाएका हुन्छन्, अलिकति पपुलारिटी गेन गरेका हुन्छन्, तर उनीहरू चाहिँ शासन सत्तामा आएको उनीहरूसँग अनुभव पनि छैन।
र उनीहरू आउने भने रियर केसहरू हुन्छ होइन। जस्तो अब पाकिस्तानमा क्रिकेट खेलाडीहरू आए होइन, अब उनीहरूले त्यो राजनीति सम्हाल्न नसके, त्यही अवस्था यहाँ दोहोरिने हो कि भन्ने एउटा आशंका पनि छ। तथापि हामीले अहिले नयाँलाई चाहिँ अहिले पनि एउटा मौका अझ दिनुपर्छ र उनीहरूलाई यो चुनावमा अब जिताएर पठाइदिने हो भने नेपाली जनताले, अनि कि चाहिँ वारपारको लडाइँ हुन्छ कि चाहिँ अब यो यही व्यवस्था अन्तर्गत सुध्रिएर एउटा संविधान संशोधन गर्नेदेखि लिएर सबै एजेन्डामा यिनीहरू प्रवेश गर्छन्, होइन भने फेरि यिनीहरू विरुद्ध एउटा जिहाद छेड्ने अवस्था आउन सक्छ। त्यो भने संविधान विरुद्ध, व्यवस्था विरुद्धकै आन्दोलन हुनसक्छ र हामी बार बार संवादमा गर्छौँ नि, अन्तिम अवस्थामा भोलि संवैधानिक राजतन्त्रको हिसाबमा राजासहित आउनुपर्ने परिस्थिति पनि बन्न सक्छ भन्छौँ।
यिनीहरूले नै क्रिएट गर्दै देखिन्छ
यिनीहरूले क्रिएट लास्टमा यिनीहरूले त्यही अवस्थातिर पुऱ्याउँछन् कि भन्ने।
सबैको प्राथमिकतामा अहिले सत्ता नै छ क्या, कसरी सत्तामा पुग्ने, कसरी कब्जा गर्ने भने जस्तो क्या, पुरानाहरूलाई कसरी फाल्ने, हामी कसरी त्यहाँ जाने। जनताका मुद्दा त कसैले वास्ता छैन त, जनताका एजेन्डा के हो भन्ने कुरा होला नि त। हामी सत्तामा पुगेपछि यो गर्छौँ किन भन्न सक्दैनन्?
ठिक छ। अहिले मिलेका बालेन, कुलमान, रविहरूले चाहिँ यो एउटा श्वेतपत्र जस्तो चुनाव अगाडि उनीहरूले ल्याउनुपर्छ। त्यो ल्याउँछन् भन्ने पनि मलाई लाग्छ। अब हामी यो यो गर्छौँ भन्ने एउटा एजेन्डा जनतालाई नल्यायो भने जनताले पनि स्पष्ट रूपमा पत्याउँदैन। तर हामीले भन्यौँ जति गरे पनि प्रविधि त पुरानै हामीले त देख्यौँ त समानुपातिकमा, त्यो भने चाहिँ घातक हो। त्यस्तो प्रविधि अहिले तत्काल यिनीहरूबाट देखिनुहुन्न थियो, त्यो अपेक्षा हामीले गरे पनि थिएन होइन। र अब हेर्नुहोस्, यो अब रास्वपा अथवा बालेनहरूको लागि ती व्यापारी अथवा ती खेलाडीहरूले ठुलो योगदान त केही गरेका छैन। उनीहरूले देशको लागि बरु योगदान गरेका छन्, आफ्नो क्षेत्रमा बरु व्यापारबाट उनीहरूले योगदान गरेका छन्। मैले उनीहरू काम नलाग्ने मान्छे भन्दिनँ। क्रिकेटरहरूले क्रिकेट खेलेर, कलाकारले कलाकारितामा योगदान गरेका छन्, तर उनीहरूले हो राजनीतिमा त्यो समग्र पार्टीलाई त उनीहरूले केही योगदान गरेका छैनन्।
आफ्नो क्षेत्रमा गर्नुभयो, तर राजनीतिमा के हो भन्ने होला।
अब उनीहरूले योगदान गरे होलान्, आर्थिक रूपमा पार्टीलाई लाभ दिए होलान्, फाइदा दिए होलान्। अब त्यो आधारमा चाहिँ मान्छे छानिएर आउने हो भने फेरि पनि नयाँ र पुरानामा फरक केही हुन्न। त्यो भाष्य चाहिँ जनतामा पुग्यो भने के हुन्छ, त्योतर्फ चाहिँ नयाँ दलका अहिले जो नेता भनेर हिँडेका छन् यिनीहरूले सोच्नुपर्छ। हेर्नुहोस्, त्यही अवस्था पुऱ्यायो भने यिनीहरूका फेरि दुर्दिन आउँछन्, किनभने यहाँका जनता पल्टिनलाई केही बेर लाग्दैन। हिजो सामाजिक सञ्जाल चाहिँ बालेनको कब्जामा थियो, बालेनलाई पनि गाली गरेर देखियो होइन, रवि लामिछानेको पक्षमा छे भनेर भन्थे एमाले काङ्ग्रेसकै नेताहरू। अब आज समानुपातिक सूचीले यिनीहरूले पनि गाली खान थालिसके भने गलत प्रविधिको विरुद्ध नेपाली जनता कसैलाई पनि बाँकी राख्दैनन्, त्यो कुरा बुझ्यो हुन्छ। किनभने एकताका केपी ओलीजीको हाई हाई हुन्थ्यो, केपी ओली भनेपछि के बोल्छन् केपी ओलीले भनेर सुन्न बस्थ्यो भने आज केपी ओलीलाई हत्यारा भनेर तानाशाही भनेर गाली गर्ने अवस्थामा त ल्याए त। आखिर चाहिँ जनताले होइन त्यो एउटा चाहिँ प्रजातन्त्र तपाईँ गणतन्त्रको लागि लड्यो भने पनि प्रचण्डलाई पनि दही चिउरे विभिन्न यता र उता लाग्ने भनेर होइन माओवादी पार्टीलाई साइजमा ल्याइदिए। भनेपछि जनताले चाहिँ हेर्नुहोस् सुनेर बस्छ, कुन बेला आफ्नो प्रतिक्रिया दिन्छ। त्यो प्रतिक्रिया दिँदा चाहिँ आज जसरी पुराना दलका नेताहरूलाई आफ्नो भएको सत्ता घाँडो भएर उनीहरू भाग्न पर्यो, नयाँलाई पनि त्यो दिन आउने अवस्था नबनाउन् भन्ने हाम्रो सल्लाह सुझाव हो उनीहरूलाई।
सुझाव भयो नि तपाईँको, पुराना जस्तो नहुनुहोस्, कम्तीमा आशा छ, अपेक्षा छ, तपाईँहरूप्रति भरोसा छ नेपाली जनताको होइन।
हो नहुन् होइन, हामीलाई व्यक्तिगत भेट्दा चाहिँ हामी यस्तो काम गर्दैनौँ भन्ने होइन, हामीले पर्सनल भेटेर पनि सुझाव त दिएका छौँ, दिँदा होइन हामी यस्तो गर्दैनौँ, यस्तो गलत केही पनि गर्दैनौँ, हामी देशको जनताको लागि चाहिँ गर्ने हो भन्ने, अनि व्यवहार चाहिँ फेरि पुरानोकै देखाउने, यो चाहिँ ठिक भएन।
जस्तो 64 सालमा तत्कालीन माओवादीलाई जनताले भरोसा गरे जस्तो अहिले रास्वपाले गरेको छ, यसमा दुई मत छैन। नेपाली जनताले अधिकांश परिवर्तन चाहनेहरूले यद्यपि वार अब रास्वपा कस्तो बन्छ, के के गर्छ त्यो दोस्रो पाटो हो।
छैन छैन,
ऊ सत्तामा पुगिसके पछाडि अथवा पहिलो दल बनेर सरकार बनाउँदा उसले के के गर्छ होइन, कतिपयले भन्छन् यो त विदेशीको डिजाइनमा हो, त्यो छोडा अर्को पाटो भयो क्या, त्यो गौण कुरा भयो, के के हो त्यो बिस्तारै खुल्ला होइन।
देखिँदै जान्छ।
तर अहिले त यद्यपि 64 सालमा कुनै ताका प्रजातन्त्र ल्याउँदा काङ्ग्रेसप्रति जनताको भरोसा थियो, त्यसभन्दा पछाडि गणतन्त्र ल्याउँदा माओवादीप्रति जस्तो भरोसा थियो, अहिलेको जेनजी आन्दोलनपछि रास्वपाप्रति नेपाली जनताको त्यही भरोसा जसरी देखिन्छ त्यसलाई जोगाउन सक्ने कि नसक्ने चुनौतीपूर्ण छेडमा रास्वपा छ।
माओवादीप्रति थियो। हो, एउटा के बुझ्नुपर्छ भन्दा नाकाबन्दीपछि केपी ओलीप्रति नि जनतालाई भरोसा थियो नि, त्यो कुरा हामीले बिर्सिया छैनौँ, हामीलाई पनि भरोसा थियो। केपी ओली एउटा चाहिँ अडान भएको, चट्टानी अडान भएको नेता हो। तर जब उहाँका क्रियाकलाप गलत भयो त्यही केपी ओलीको विरोध गर्नु पर्यो होइन। भनेपछि आजका रवि लामिछाने बालेनमाथि कतिपय नेताहरूले त अहिले पनि पार्टीका नेताहरू त अभियोग लागेका छन् होइन। हामीले किन बचाउ गरेका छौँ भन्दा यिनीहरूले देश र जनताको लागि केही गर्छन् र दलको विकल्पको रूपमा यी आइसके, अरू मान्छे यसरी आउनु पनि सक्दैन तत्कालै होइन। र जनताले पत्याएर आएको शक्तिलाई चाहिँ बचाउनु पर्छ र यिनीहरूबाट केही हुन्छ भन्ने हामीले व्यक्तिगत भेटमा पनि राख्दा उनीहरूले हो ठिक छ हामी गर्छौँ भन्ने, तर व्यवहार चाहिँ गलत गर्ने हो भने अब यो प्रविधि चाहिँ तुरुन्तै सच्याउनु पर्छ। यो नसच्याउने भने हेर्नुहोस् देशलाई त हानि हुने छँदैछ, त्यो पार्टी र स्वयं उनीहरूलाई हानि हुन्छ। त्यो कुरा चाहिँ उनीहरूले बिर्सिनुहुन्न र उनीहरू चाहिँ मिडियामा आएर नबोल्ने होइन, अनि भित्र बसेर एउटा षड्यन्त्र डिजाइन गरेर फेरि पुरानै रवैया अपनाउने हो भने त्यो देशको लागि पनि खतरा छ, उनीहरूको लागि पनि खतरा छ। त्यो कुरा चाहिँ अब साथीहरूले बेलैमा बुझेर सुध्रियोस्।
उसो त वकिल साहब हामीले भरोसाका कुरा पनि गऱ्यौँ, जनताले उनीहरूप्रति गरेको भरोसाको कुरा पनि गऱ्यौँ, तर उनीहरूभित्रका खतराको विषयमा पनि अलिक चर्चा गरौँ होइन।
त्यो त छँदैछ। हजुर हजुर,
जस्तो रवि लामिछाने आफैमा अभियुक्त हुनुहुन्छ, दोषी निर्दोष अदालतले प्रमाणित गर्ने पाटो भयो, त्यो पाटो हामी छोडिदिउँ, त्यसमा बहस नगरौँ। तर प्रश्न उठेको मान्छे रवि लामिछाने पनि हो। अनि एउटा राजनीतिक दलमा सामान्य संस्कार यो पनि हुनुपर्छ कि उहाँहरूले अरूलाई प्रश्न उठ्दा चाहिँ राजीनामा दिनु पर्यो, नैतिकता छैन भनेर उहाँहरूले पाठ पढाउनुहुन्छ रास्वपाका नेताहरूले। तर आफ्नै सभापति 6-6वटा जिल्ला अदालतमा 2 करोड 6वटा जिल्ला अदालतमा 3-3वटा मुद्दा चलिरहेको छ। भर्खर मात्रै 2 करोड 74 लाख धरोटी बुझाएर उहाँ रिहा हुनुभएको छ। तर त्यो पार्टीले उहाँलाई नै सभापति मानेर बसिरहेको छ, त्यहाँ पनि त नैतिकता जोडिएला। अर्का एकजना पात्र छन् बालेन शाहको कुरा गरौँ, उहाँलाई जिन्जी आन्दोलनपछि विभिन्न प्रश्न उठेका छन्।
उठे
यद्यपि त्यो उहाँले गर्नु भएन भन्ने मलाई पनि विश्वास छ, बालेन शाहले त्यो गर्नु भएन, उहाँ कसैको एजेन्ट बनेर देश जलाउने काम उहाँ जतिको मान्छेले गर्नु भएन, आरोप जे जस्तो लगाए पनि होइन। तर प्रश्न उठिसके पछाडि जवाब त दिनुपर्छ नि त। उहाँ काठमाडौँ महानगर, उहाँ सामान्य म तपाईँ जस्तो व्यक्ति त होइन, सार्वजनिक पद धारण गरेको व्यक्ति हो। उहाँले समयमा दमकल नपठाउनुको पछाडि विभिन्न प्रश्नहरू त उठेका छन् नि त उहाँमाथि पनि जसरी। तर प्रश्नको एउटा पनि प्रश्नबाट भाग्ने, अझ सङ्कटमा समाधानका लागि अगाडि नआउने हैन, यावत आरोपहरू उहाँहरूमाथि छन् जसरी उहाँले कुनै पनि जवाब दिनुभएको छैन। फेरि यिनीहरूबाट के अपेक्षा गर्ने भन्ने पनि त होला नि।
होइन, हेर्नुहोस्, हामीले यिनीहरू अथवा यस्ता पात्रहरूलाई व्यक्तिगत सम्बन्धका आधारमा मात्रै सपोर्ट र सहयोग गरिरहेका छैनौँ। देश र जनताको हितको लागि यिनीहरूको कार्यशैली जान्छ कि भन्ने अपेक्षा र आश गरेर सहयोग र सपोर्ट गरे हो होइन। त्यस कारण के छ भन्दा कुनै पनि व्यक्ति आफै निपुण हुँदैन, उसका कमी कमजोरी हुन्छन्। कतिपय अवस्थामा ल अब सहकारी ठगीको पनि मुद्दा लाग्यो होला, त्यो मुद्दा कसरी लाग्यो के गर्यो, एउटै कुराले मान्छेलाई जजमेन्ट गर्नुहुन्न भन्ने कुरा रहन्छ होइन। अब अहिले तपाईँले भन्नुभयो बालेन शाहमाथि पनि होइन, अब व्यक्तिगत गाँजा खानीदेखि
अनि वकिल साहब, रवि लामिछानेको एउटा मात्रै गल्ती हो र हिजो उहाँले सुरुमा ढाँट्नु भयो होइन, मेरो दुईवटा पासपोर्ट छैन, दुईवटा पासपोर्ट छैन, दुईवटा नागरिकता छैन भनेर ढाँट्ने नेपाली जनतालाई रवि लामिछाने होइनन्, तर अदालतले त छ भनिदियो त, खारेज गरिदियो।
होइन, होइन त्यो पहिल्यैदेखिको कुरा छ होइन। होइन, ती कुरा हुँदा पनि सार्वजनिक जीवनमा उहाँहरूले गलत गरेका छैन भनेर सार्वजनिक राजनीतिमा पनि आएको हो र त्यसमा आम जनताले सपोर्ट गरे हो नि त। अहिले पनि सार्वजनिक जीवनमा पनि होइन, तपाईँको अब जस्तो अहिले समानुपातिक सूचीबाट त केही गलत गरिराखेका छन् भन्ने त देखिँदै गयो नि। हो, यस्ता प्रविधिले चाहिँ उनीहरू अलोकप्रिय हुन्छन् र उनीहरूले एउटा पार्टीलाई पनि सिद्धाउँछन् होइन। ल पार्टी त सिद्धियोस्, अरू पार्टी पनि छन् होइन, उनीहरू आफै पनि सिद्धिन्छन्। हामीले अहिले भन्नुपर्ने अवस्थामा त हामी आयौँ, किनभने हामी त पुराना दलका नेतृत्वको विकृति विरुद्ध बोलिराखेका, आवाज उठाइराखेका हो। र कानुनी रूपमा हेर्दा पनि हेर्नुहोस्, यो देशको संविधान कानुन प्रणाली होइन, तपाईँको दलभित्र दलीय पद्धति, त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्रले मान्छे माझिँदै पखालिँदै होइन र एउटा खारिँदै अब्बल नेतृत्व आओस् भन्ने परिकल्पना हो नि त। दलभित्र पनि त्यही हो, सरकारमा पनि त्यसरी नै नेतृत्व आउनुपर्छ। अब विडम्बना यहाँ के भयो भन्दा यहाँ चाहिँ कोही खारिएर चेन्ज हुँदै आउने भएन कि यहाँ त मैलो धुलो दाग लिएर रजाइ गर्न आउने भए। अब यसले गर्दा त के भने यो व्यवस्थाको औचित्यमाथि प्रश्न उठ्यो, संविधान कार्यान्वयनमा प्रश्न उठ्यो, कानुनमा प्रश्न उठ्यो। अनि त्यहाँबाट यहाँ चाहिँ एउटा भ्रष्टाचारको आलबाट पनि यो बाहिर जाने भएन र आर्थिक रूपमा लाभ हुने काम मात्रै नेतृत्वले गर्ने हो भने राजनीतिक प्रणालीमाथि नै प्रश्न उठ्यो। राजनीति नेतृत्वको कार्यशैली गतिविधिमाथि प्रश्न उठ्नु भने त व्यवस्थामाथि प्रश्न उठ्नु हो। किन आम नागरिकले गल्ती गर्न सक्छ, तर राजनीतिकले देश र जनताको लागि हुने काममा चाहिँ उसले कानुन संविधानभन्दा माथि रहेर पनि देश जनताको हितमा निर्णय गर्यो भने जनताको सपोर्ट हुन्छ, होइन? अब कानुनको आडमा नहुने नहुने निर्णय गर्यो, जस समानुपातिक सूची राख्न पाइन्छ भन्दैमा त्यहाँ चाहिँ अब व्यापारिक र आर्थिक लाभ लिने मान्छेलाई 1-2 नम्बरमा राख्न थाल्यो भने त मान्छेले रुचाउँदैन। त्योतर्फ उहाँहरू सुध्रिनुपर्छ। हेर्नुहोस्,
लोकतन्त्रको र संवैधानिक अधिकारको ठाडो उल्लङ्घन गर्नुभयो क्या त्यो सूची हेर्दा त, त्यो त खुलेर भन्न सकिन्छ।
होइन, अब त्यस्तो के छ भन्दा बेनिफिट अफ डाउट दिने ठाउँ पनि छैन, किनभने यो चाहिँ अक्षम्य खालको अपराध किन हो भने जो प्रविधिको विरुद्धमा आवाज उठेको थियो त्यही प्रविधि दोहोऱ्याउनु भने त्यो अक्षम्य हो नि।
हो,
किनभने नजानी किन अब कोही चुनावै तिनीहरूलाई चुनावमा उम्मेदवार भएर जितेर आएका थिए भने त्यहाँ जनतालाई दोष दिन मिल्थ्यो, होइन? अब पार्टीले
समानुपातिकको परिभाषा समेत थाहा नभए जस्तो भयो क्या यो त। ठ्याक्कै नयाँहरूलाई राजनीतिक रूपमा कति अब्बल रहेछन् भन्ने कुरा त प्रमाणित भयो नि त।
भयो।
थाहा त नभएको पक्कै नहोला, समानुपातिकको परिभाषा थाहा नभए त नहोला।
त्यसकारण अब त्यसकारण यो आसन्न झन् चुनावको मुखमा यस्तो निर्णय गर्नेले एउटा उनीहरूलाई पनि गम्भीर धक्का पर्छ। अर्को कुरा जनताको परिवर्तनको चाहना चाहिँ निर्वाचन मार्फत जसरी व्यक्त हुन गइराखेको छ, अब विशेष त्यस्तो परिस्थिति पऱ्यो भने चुनाव हुँदा भोलि नयाँ भर्सेस पुराना होस् भन्ने हाम्रो चाहना र त्यो अभियान अहिले उनीहरूले पनि त्यही भएर सबै एकीकरण गरेका हुन्, होइन? अब यहाँ त पुराना पुराना जस्तै भयो भने फेरि पुरानै हाबी भयो भने उनीहरू झन् कति अहङ्कार बोकेर आउलान्,
वकिल साहब, मैले सानो कानुनी पाटो यहाँनिर जस्तो रवि लामिछानेले नेपाली जनता मात्रै ढाँटेनन्, यो देशको प्रशासनलाई पनि ढाँट्नु भयो। जबकि उहाँ दल दर्ता गर्दा सर्वोच्चले जसरी उहाँको नागरिकता खारेज गर्यो, फेरि नागरिकता लिनुभयो, उहाँको गृहमन्त्री सांसद पद नै गुम्यो नि होइन अदालतको फैसलाले। त्यो फैसला पछि हुन्छ, तर उहाँले दल दर्ता अगाडि नै गरिसक्नु भएको हुन्छ। एउटा अमेरिकी नागरिकलाई दल दर्ता गर्ने यो देशको प्रशासन कति कमजोर भन्नुहोस् त।
होइन? त्यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, अब यो रवि लामिछानेको
अमेरिकाको नागरिक आएर दल दर्ता गर्न पाउँछ त्यसो भए
होइन नागरिकता प्रकरणमा नागरिकता सम्बन्धी
सर्वोच्चले चाहिँ यो नागरिकता होइन भन्ने, फेरि लिनु पर्यो भन्ने, नागरिकता त फेरि ल्यायो नि त उहाँले पछि।
त्यो तपाईँले भने मैले बुझेँ कि नागरिकता सम्बन्धी प्रकरणमा चाहिँ मैले अब नागरिकता ऐन 63 होइन, अब हाम्रो संविधानको धारा 10, 11 नागरिकता सम्बन्धी प्रावधान हेर्दा नेपाली नागरिक भएकोमा विवाद भएन। अब जुन अमेरिकन नागरिकता परित्याग नगरे हिसाबले होइन, अब एक दिन भए पनि त्यो नागरिकता नेपाली नागरिकता अर्को लिनुपर्ने अवस्था बन्यो नि। अदालतको आदेश अथवा फैसलाभन्दा अगाडि चाहिँ त्यो नेपाली नागरिकता त्यो कायम थियो, त्यस कारण दल दर्ता पनि त्यही आधारमा भयो र त्यसलाई अदालतले पनि कुनै गलत भनेन, होइन? जति भएको क्रिया भइहाल्यो। जस्तो अहिले प्रधानमन्त्रीले भन्नुहुन्छ सुशीला सरकार अवैधानिक, होइन? जति अवैधानिक भने नि सधैँको दैनिक काम कारबाही यो सरकारले गरेको छ, यो काम वैधानिक हुन्छ हामीले भनिरहेका छौँ। अब अहिले उनीहरू आफै चुनावमा गए, अब वैधानिक भइहाल्यो, होइन? त्यस्तै अब नागरिकता चेन्ज गर भनेपछि अब रवि लामिछाने नागरिकता चेन्ज गर्नुभयो, त्यसपछि त्यो वैधानिक भयो। अब अदालतले पनिसमेन्टको पाटोमा नि केही गरेन, त्यो नागरिकता ऐनमा त्यो व्यवस्था पनि छैन, होइन? अब दोहोरो नागरिकता लियो भने पछिल्लो नागरिकता खारेज हुने, होइन? अथवा चाहिँ विदेशी नागरिक परित्याग गरेपछि यहाँको प्रक्रिया अनुसार नागरिकता लिन पर्ने, अब पछि प्रक्रिया अनुसार लिएपछि अब त्यो पाटोमा मैले दोषी भन्दिनँ,
कायम हुने। अलिकति जस्तो उल साहब, जस्तो नेपाली नागरिक विदेशी नागरिक भयो अथवा विदेशको अमेरिकाको नागरिक लियो या समथिङ कुनै देशको नागरिक लियो भने त्यो अवस्थामा नेपाली नागरिकता स्वतः खारेज हुन्छ कि हुँदैन?
होइन?
विदेशी नागरिक भइसके पछाडि के हुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, नागरिकता परित्याग गर्नुपर्छ, स्वतः खारेज हुँदैन। अहिले पनि कति व्यक्तिको हकमा त्यसै हजुर
परित्याग गरिसके पछाडि त जस्तो रवि लामिछानेले नागरिकता परित्याग गरेर अमेरिकी नागरिक बन्नुभयो, अमेरिकी नागरिक बन्दा त नेपाली नागरिकता त्याग्नु पर्यो होला नि त।
हजुर, तर अब नत्यागी गएको भएर यो प्रोसेस भयो। अहिले पनि कयौँ नेपालीले
ए उहाँले त्याग्नु भएको थियो नि त्यसो भए।
पिआर लिएका छन्, अस्ट्रेलियन नागरिक, अमेरिकन नागरिक भएका छन्, तर यहाँको नागरिकता त्यागेका छैनन्। अब यहाँ चाहिँ के भने प्रश्न उठेपछि त अदालतले दोहोरो नागरिकता लिन मिल्दैन भन्नै पर्यो, अहिले पनि भन्न पर्यो। तर कतिपय व्यक्तिको हकमा मुद्दा पनि पर्या हुन्न, विवाद पनि पर्या हुन्न। तर वैधानिक प्रक्रिया चाहिँ के हो भन्दा उहाँको नागरिकता लिँदा यहाँको त्यागेर लिने, होइन? अनि उहाँको त्यागेर फेरि यहाँ आएर लिने, एक देशको त नागरिकता हुन पाइयो, होइन? त्यस कारण अब नेपाली नागरिकलाई नागरिकता लिनलाई रोक्या पनि छैन। वंशजको आधारमा नागरिकता लोकेका छैन। तर दोहोरो नागरिकता लिन पाइँदैन भन्ने हाम्रो देशको मौजुदा कानुन हो। कतिपय अवस्थामा दोहोरो नागरिक लिए पनि फरक पर्दैन, जस्तो अमेरिकामा त्यो व्यवस्था होला, उनीहरूले नेपालको अस्ट्रेलिया जहाँको नागरिक गए पनि अर्को नागरिकता दिन्छन्। तर हाम्रो हकमा चाहिँ दोहोरो नागरिकता लिन पाइँदैन भने चाहिँ त्यो कानुनको चाहिँ फलो गर्नुपर्ने हो। फेरि अझ विशेष गरी राजनीतिक क्षेत्रमा आउने व्यक्ति जो आफै एउटा नैतिकताको पाठ पढाएर हिँड्ने अथवा नैतिकता सिकाउने व्यक्तिले चाहिँ त्यो अपराध गर्नुहुन्न भन्ने लाइनबाट अदालतले त्यसलाई खारेज गर्यो। अब खैर त्यो पाटोमा अब कुरा भइसक्यो, त्यति जान परेन। तर अबका प्रविधि, अबका कार्यशैली होइन, फेरि पुरानै अब त्यो भयो, त्यसलाई कानुनले दण्डित गर्ने गरिहाल्छ।
त्यो विगतको भयो, छोडिदियो होइन। अब चाहिँ
हेर्नुहोस्, तपाईँ हामीले जति हुँदैन भने पनि छोड्दैन। जस्तो अहिले सहकारी ठगी प्रकरणमा कानुनी प्रक्रियामा गइसकेको छ, अब कानुनी प्रक्रियाले जे गर्छ त्यसलाई गर्छ, गर्न छोडिदिउँ। हिजो अब थुन्दा पनि कानुनी प्रक्रियामा थुन्यो, हामीले यो यतिको गर्नु पर्दैन थियो भन्दा भन्दै प्रक्रियागत रूपमा त जेल बस्नु परिहाल्यो। अब अहिले कसैलाई चित्त बुझिएको छैन भने अदालतले छोडिदियो। त्यस कारण अब हुने प्रक्रियामा सहभागी हुनको लागि चाहिँ देश जनताको मन जित्ने काम गर्नु पर्यो। त्यो भने के हो भन्दा साँच्चै परिवर्तनकारी शक्ति बनेर निक्लिनु पर्यो नि त, होइन?
व्यवहार त।
व्यवहार त कुराले मात्रै गरेर त हुँदैन नि, कुराले त जो पनि ठिक हुन्छ। अब कुरो भन्दा पनि जनताले अब व्यवहार हेर्छन् र अब जनताले पनि फेरि अहिले आफ्नो कुरा मात्रै आन्दोलनमा देखाउने होइन, अथवा परिवर्तनको चाहना राख्ने, तर अहिलेको चुनावमा त फेरि परिवर्तन गरेर देखाउनु पर्यो नि त जनताले।
जस्तो वकिल साहब, अब थोरै मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ, दुई ध्रुवबीच प्रतिस्पर्धा हुने आकलन जसरी भइरहेको छ, पुरानाहरू एक ठाउँमा हुन सक्छन्, यद्यपि छुट्टा छुट्टै दलबाट लडे पनि पुराना र नयाँको अबको लडाइँ अथवा अबको निर्वाचनमा प्रतिस्पर्धा हुने हो होइन।
हो हो
अझ यति मात्रै होइन कि परिवर्तन चाहने कि नचाहने भन्ने ढङ्गले पनि व्याख्या गरिएको छ होइन। परिवर्तन चाहने जतिले रास्वपालाई भोट हाल्छन्, नचाहने जतिले पुराना दललाई भोट हाल्छन् भन्ने पनि भाष्य एउटा छ होइन।
छ छ
यद्यपि र हामी त्यो नभनौँ बरु होइन, हामीले अवमूल्यन गरे जस्तो हुन्छ पुराना दललाई एउटा सञ्चार माध्यमले त्यसरी भन्दा, तर जनस्तरमा त्यो आवाज उठिराखेको छ।
छ छ
यसो हुँदै गर्दा पुराना दलहरू काहीँ न कतै सशङ्कित भएको, आत्तिएको त पक्कै देखिन्छ होइन।
छ छ।
उहाँहरूका अभिव्यक्ति पछिल्ला समयमा देख्दा पनि यतिसम्म कि नेकपा एमालेको नेता बादल थापाले त यो समयमा काङ्ग्रेस एमाले गठबन्धन गरेर जान सकिएन भने मुलुक नै नरहने स्थिति बन्न सक्छ भन्दा चाहिँ गठबन्धन गरिहाल्न पर्यो, यसमा ढिलो गर्न हुन्न भने पछाडि त्यसको प्रतिकार केही एमालेका नेताहरूले गोकुल बास्कोटा लगायतले तपाईँ चाहिँ आफू चाहिँ के अरे समानुपातिकको पहिलो नम्बरमा बस्ने अनि चाहिँ काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडौँ भन्ने भनेर बरु तपाईँ के अरे प्रत्यक्षबाट लड्नुहोस् न त त्यसो भनेर भन्नुभएको छ होइन। त्यसो हेर्दा काङ्ग्रेस एमाले मिल्ने सम्भावना पनि देखेको छ, कतिको सम्भावना देख्नु भएको छ? पुरानाहरू मिल्न सक्छन् नयाँहरूका विरुद्ध?
अब हेर्नुहोस्, अब पुराना दलहरू, स्थापित राजनीतिक दलहरू
यदि गठबन्धन गरेको खण्डमा के हुन्छ मत परिणामको अवस्था, के हुन्छ सम्भावना होइन?
होइन, अब यो पुराना राजनीतिक दलहरू नै मिलेर जानु भने चाहिँ एउटा दलीय पद्धति होइन, र चुनावको नि औचित्यमाथि प्रश्न उठ्छ, प्रश्न चिन्ह उठ्छ।
औचित्य नै हुँदैन।
किनभने काङ्ग्रेस, एमाले, अब रास्वपा को लोकप्रिय छ, त्यो मापन गर्ने पद्धति चुनाव हो होइन।
चुनाव
अब ठिक छ, नयाँ भर्सेस पुराना हुनु त्यो स्वाभाविक छ, त्यसमा काहीँ तालमेल होला, त्यसलाई पनि अस्वाभाविक नमान्ने होला होइन। अब जनताले कसरी लिन्छन् त्यो तालमेललाई भन्ने कुरामा चाहिँ हेर्नुहोस्, मलाई के लाग्छ भन्दा काङ्ग्रेस एमाले मिलेर चुनाव उठ्यो भने चाहिँ जनता झन् तिनीहरूबाट रुष्ट हुन्छन्, झन् रुष्ट हुन्छन्।
झन् खस्किन्छ होइन लोकप्रियता।
र फेरि हेर्नुहोस्, भोट पनि के भने काङ्ग्रेसकोले एमाले, एमाले काङ्ग्रेसलाई हाल्दैन, किन
उनीहरू सकिए भन्ने पनि बुझ्नु पर्यो होइन, त्यहीँबाट हामीले होइन प्रतिस्पर्धामा दबाउनु भनेको पनि त सकिनु हो।
सकियो भन्ने नि बुझ्नु पऱ्यो, किनभने त्यत्रो ठुला राजनीतिक दल हो। अब ओलीजीले जसरी हुङ्कार गरिरहनु भएको छ होइन, बालेन यस्ता यिनीहरूले आएर मलाई के गर्छन् भन्न थालिराखेको अवस्थामा
हामी चुनावको पर्खाइमा छौँ, तर केहीले प्रधानमन्त्री घोषणा गरेर अगाडि बढिसक्यो भनेर भन्नुभयो उहाँले।
अहिले ठिक छ। अब प्रधानमन्त्री घोषणा गरेर अगाडि बढिसके, सशक्त रूपमा आइसके त एक्लै उठेर चुनावमा जिते भइहाल्यो नि, होइन होइन।
जिते भयो नि, रोक्ने त कसैले होइन।
तर अब अहिले के छ भन्दा जुन नेकपा एमालेको प्रविधि र सरकारबाट बाहिर गएर उसले जेनजी आन्दोलनलाई जसरी एउटा आतङ्ककारीको रूपमा चित्रित गरेर त्यो आन्दोलनलाई औचित्यहीन गर्न खोजिरहेका छ, यसले गर्दा चाहिँ आम जेनजी भाइ बहिनीको त मत उसलाई प्राप्त हुँदैन, जेनजीभन्दा माथिका बाबुआमाको पनि सहानुभूति उनीहरूलाई छैन। त्यस कारण हेर्नुहोस्, कार्यकर्ताले मात्रै मत दिएर चुनाव जित्ने ठुलो पार्टी हुने भए त होइन, माओवादीका पनि लाखौँ कार्यकर्ता छन् होइन, सबैका कार्यकर्ताले भोट हाल्छन्, तर निर्णायक शक्ति भनेको चाहिँ जनता हुन्। त्यस कारण अब जनताको मन जित्ने काम अब नयाँ दलले पनि त्यो परिणाममा देखिने गरी गर्नु पर्यो भनेर हामी अहिले पनि यहाँ यत्रो छलफल गऱ्यौँ होइन। अब पुराना दल दुईटा एक भएर आउने र हामी जित्छौँ भन्ने हो भने त्यो उनीहरूको लागि चाहिँ झन् घातक हुन्छ र त्यो उनीहरूको सपना पुरा नहुन पनि सक्छ। त्यस कारण रामबहादुर थापा बादलले भने जस्तो दुईटा मिलेर बहुमत आउने अथवा कतिपय एमालेका नेताले पनि मैले बोलेको सुन्छु होइन, अब काङ्ग्रेसकैले पनि बोलेको सुन्छु, हामी दुईटा गठबन्धन के गऱ्यौँ भने तपाईँहरू दुईटा गठबन्धन गर्नु भने झन् जनताले
तर अधिकांश नेताले विरोध गरेका छन्।
चाहिँ तिमीहरूलाई रुचाउँदैनन् होइन। किनभने काङ्ग्रेस एमाले यस्ता ठुला शक्ति गठबन्धन गर्न आउनु भनेकै नैतिक रूपमा उनीहरू पराजय हो।
यो एमाले र कम्युनिस्ट पार्टी बीच हुन सक्छ, एमाले र कम्युनिस्ट।
त्यो काङ्ग्रेस र कम्युनिस्ट गठबन्धन गर्न अहिले आउनु भने त नैतिक रूपमा उनीहरू नयाँसँग पराजित मानसिकता बोकेर चुनावमा आउनु हो, त्यो अब उनीहरूले गर्न नि सक्छन्।
त्यसो भए वकिल साहब, अब संसद पुनर्स्थापनाको विषय पनि अहिले टर्यो भनौँ होइन। अब निर्वाचनमा देश होमिए पछाडि सम्भवतः अदालतले
त्यो त हेर्नुहोस् औचित्यहीन भइहाल्छ। निर्वाचन सम्पन्न भएपछि त
होइन होइन त्योभन्दा अगाडिको कुरा
अहिले त्योभन्दा अगाडि त छैन, किन सम्भावना छैन भने कुनै पनि मुद्दामा अन्तरिम आदेश दिएको छैन, अन्तरिम आदेशको छलफललाई नै बोलाएको छैन। अब फाइनल हियरिङमा उठान हुने विषय भने चाहिँ अब हेर्नुहोस् चुनावमा होमिसक्यो, चुनावपछि त अर्को संसद बनिहाल्छ नि, त्यो रिटको कुनै औचित्य नै हुँदैन।
होइन, त्यसपछि त औचित्य नै भएन कि, तर चुनावभन्दा अगाडि कतै संसद पुनर्स्थापना हुने त होइन भन्ने आशंका अब छैन होइन।
छैन छैन, त्यो सम्भावना छैन, त्यो सम्भावना त अब जिरो बराबर छ। किनभने सर्वोच्च अदालतको मुद्दा पेशी प्रक्रिया यति झन्झटिलो र लामो छ, तत्कालै त्यो पेशीमा जाने अवस्था नै छैन र अदालतले अहिले यसलाई प्राथमिकता राखेर सुनवाई गर्ने अवस्था नै छैन। किनभने अब यहाँ त हेर्नुहोस् बन्द सूची पेस भइसक्यो होइन, अब भोलि प्रत्यक्षका निर्वाचन उम्मेदवारहरूले मनोनयन दर्ता गर्छन् त अब निर्वाचनमा त अनि गयो। हामीले नै यो निर्वाचन फागुन 21 मा पछि धकेल्ला कि भन्ने आशंका गर्दा गर्दै अब निर्वाचनको प्रक्रियामा गइसकेपछि यसलाई त स्वीकार्नुको कुनै राजनीतिक दल होइन, अब अदालत अथवा कुनै पनि जनतालाई यसलाई स्वीकारेर जानु छैन, को अर्थ छैन। र अब के चुनाव बिथोल्नु पर्यो होइन, चुनाव बिथोल्ने तत्त्वले सक्ने हो भने चुनाव बिथोल्ने एउटा होइन, एउटा त्यो उपाय चाहिँ अब हेर्नुहोस् केही जेनजीहरू र अब जस्तो दुर्गा प्रसाईहरूले पनि अहिले चाहिँ त्यो जेनजीहरूले भनेको छन्, दुर्गा प्रसाईहरूले अहिले होइन राजावादी समूह र त्यो जेनजीका केही समूह देखिन्छ, तर तिनीहरूले चाहिँ
केही त्यसरी पनि लागेका देखिन्छन् नि केही तत्त्वहरू। खै कसरी निर्वाचन गर्छौ भनिराखेका छन् नि त। त्यो राजावादी समूह देखिन्छ अधिकांश होइन, त्यो समूह पनि राजावादीकै हो क्या जो चाहिँ
अहिले त्यो सक्ने देखिँदैन। किन देखिन्न भने उनीहरूको उपस्थिति त्यस्तो भयङ्कर सडकमा आउन सक्ने त्यो छैन, त्यो प्रतीकात्मक रूपमा मात्रै छ।
जस्तो निर्वाचन हुँदै गर्दा नि वकिल साहब, निर्वाचन त हुने भयो लगभग होइन, तर अब अर्को डर के भयो भने नि शान्तिपूर्ण हुने कि नहुने होइन।
हजुर हजुर, त्यो त एउटा खतरा
मतदातालाई भित्रैदेखि के लागेको छ भने अस्तिको घटना त प्रत्यक्ष देखाएको छ नि त मतदाताहरूले होइन, त्यो अवस्थामा कतै त्यस्तै हुने त होइन, निर्वाचन मतदान केन्द्रमा झडप हुने त होइन होइन भनेर डर त्रास त अहिले पनि छ नि त। तर सरकारले पनि त्यो वातावरण जस्तो त्यो बेला खोसेका हतियारहरू बारे अहिले पनि स्पष्ट जवाब सरकारले दिन सकेका छैन, भागेका कैदीबन्दीहरू सबै फर्किसकेका छैनन् होइन, पक्राउ गरिसकेका परिस्थिति छैन, कतिपय घटना भएका छन्, अझ फेरि जेलबाटै भागेकाहरूले हत्या गरेका घटनाहरू पनि हामीले सुन्यौँ।
छ।
यो हेर्दा चाहिँ विवादरहित बनाउन चुनौतीपूर्ण पनि देखिन्छ।
होइन, एक हदसम्म हेर्नुहोस् पुराना राजनीतिक दलहरू निर्वाचनमा बारम्बार गइराखेका छन्, उनीहरू त्यो एउटा विवेकसम्मत ढङ्गले गए भने त्यहाँ हातापाई हुने अथवा कुनै अप्रिय घटना हुने एउटा देखिन्न। किनभने प्रभाव अहिले पनि गाउँ गाउँमा धेरै ठाउँमा सहरी क्षेत्र बाहेक चाहिँ सहरी क्षेत्रमा अलिकति सचेत जनता छन्, गाउँघरतिर काङ्ग्रेस एमाले होइन माओवादी यिनीहरूकै बाहुल्यता नै छ होइन। त्यसकारण अब उनीहरू संयमित भएर जाने भने त्यस्ता घटना हुने एउटा देखिन्न। अर्को हेर्नुहोस् सरकारले पनि सुरक्षा संयन्त्रमध्ये सेना पनि परिचालन गर्ने निर्णय गरिसकेको छ। त्यसकारण अब सेनासहित संयुक्त गस्तीहरू हिँडे होइन भनेदेखि अब त्यो वातावरण छैन। अर्को अब जेनजी पनि एउटा सानो समूह बाहेक चाहिँ निर्वाचन बिथोल्छु भनेर हिँडेको छैन, निर्वाचन सफल गराउन हिँडेको छ। र अहिले हेर्नुहोस् अब जेनजीका प्रतिनिधित्वको रूपमा रहेको सरकार चुनाव गराउन हिँडेको छ, बालेन कुलमानहरू होइन जसलाई जेनजीले भनौँ रुचाएका छन्, परिवर्तन पछिको सम्भाग भनेका छन्, रवि लामिछाने, यिनीहरू पनि स्वयं चुनावमा होमिसकेपछि त्यहाँ चुनाव अस्थिर हुने होइन, अब शान्ति सुरक्षाको मामिलामा एकाध घटना बाहेक हुन्छ जस्तो चाहिँ देखिन्न। अब सरकारले शान्ति सुरक्षाको एउटा योजनाबद्ध ढङ्गले
एउटा प्रश्न है, जस्तो यदि धाँधली भयो होइन, निर्वाचन नहुँदै भाँडियो, त्यो समूह लागि परेको देखिन्छ क्या?
हजुर
मैले कता कता महसुस गरिराखेको छु कि एक समूह यसरी लागि परेको छ कि निर्वाचन भाँड्ने होइन, त्यो निर्वाचन भाँडिए पछाडि त्यहीकै मौका उठाउने भनेर जो अघि पनि हामीले चर्चा गऱ्यौँ, राजावादी समूहहरू त्यही हो मौका भनेर उहाँहरूले हेरिराखेका देखिन्छ।
ठिक छ।
उसो त राप्रपा त निर्वाचन केन्द्रित देखिन्छ होइन, सक्ने कि नसक्ने त्यो दोस्रो पाटो भयो।
होइन, उनीहरूले त्यसरी सक्ने देखिन्न अहिले, छैन। होइन, त्यो अवस्था देखिन्न।
जस्तो उहाँहरूले यदि त्यो परिस्थिति सिर्जना भयो भने निर्वाचन भएकै समयमा धाँधली भयो देशभर होइन, अशान्ति भयो फेरि भन्यो भने त्योमा के परिस्थिति सिर्जना हुन सक्छ त्यसपछि?
होइन, त्यो त हेर्नुहोस्, अब चुनावको विभिन्न पर्यवेक्षणका समूहले पर्यवेक्षण गरिराखेका हुन्छन् होइन। अर्को कुरा अन्तर्राष्ट्रिय पर्यवेक्षण समूहहरू नि आइराखेका हुन्छन्। अब शान्ति सुरक्षाको मामिलामा र दलहरू आफै उनीहरूका प्रतिनिधि राखेर बुथ बुथमा बसिराखेका हुन्छन्। त्यसकारण अब त्यो एकाध बुथमा बाहेक त्यस्तो घटना हुने अवस्था चाहिँ अहिले पनि देखिन्न। अब त्यो भगौडा कैदीहरूले एकाध ठाउँमा आक्रमण गर्ला नि, एउटा बुथमा गर्ला नि, त्यसको चुनाव फेरि हुन्छ होइन। तर समग्र चुनावै एउटा देशको शान्ति सुरक्षामै गम्भीर प्रश्न उठ्ने गरी अहिले त्यो चुनाव बिथल्न खोज्ने देखिन्न। किनभने सडकमा बार बार आन्दोलन हुन्थ्यो, त्यो शक्ति सलबलाइराखेको थियो भने त्यो तपाईँले भने जस्तो खतरा सम्भावना थियो। अहिले त्यो शक्ति त स्थिर भएर बसेको अवस्था छ। त्यस कारण अब उसले त्यसरी चुनावै बिथलेला भन्ने चाहिँ राजनीतिक दलहरू नै हातापाईमा उत्र्यो भने अलिकति त्यहाँ होला केही, त्यो पनि सबै ठाउँ त्यो हुने अवस्था देखिन्न। किनभने राजनीतिक दलहरू सबै संयमित भएर चुनाव भनेरै गइराखेका देखिन्छ।
ओके, अन्तमा थोरै काङ्ग्रेसको विषय जोडौँ। काङ्ग्रेसमा के चलो झन् बढ्यो, महाधिवेशनको मिति फिक्स गर्दा पनि फेरि नहुने भयो भनेको समयमा देउबाले कार्यभाग चाहिँ अर्कोलाई दिए तर कार्यक्रम चाहिँ आफै गर्दैछन् होइन।
हजुर,
भित्र हालिमुहाली चाहिँ फेरि देउबाकै देखियो। अहिले पनि त्यो समानुपातिकको सूची हेर्दा पनि हरेक कुरामा देउबाले कब्जा जमाएकै छन् भनेर त्यहाँ गगन थापाहरू, विश्वप्रकाशहरू रोइकराई गरिरहेकै छन्।
छ।
काङ्ग्रेसमा यस्तो किन हुन थाल्यो भन्नुहोस् त, के समस्या हो? काङ्ग्रेस हरेक क्रान्ति परिवर्तनका आन्दोलनमा काहीँ न काहीँ मेन भूमिकामा देखिएको काङ्ग्रेस अहिले आफैभित्र तछाड मछाड गरिराखेको छ।
हेर्नुहोस्, काङ्ग्रेसमा तुलनात्मक रूपमा प्रजातान्त्रिक पद्धति अहिले पनि देखिन्छ। त्यहाँ विरोध गर्नेलाई निषेध गरिया छैन, निषेध गरे पनि छैन।
अलि शान्त होइन अरूभन्दा।
जस्तो त्यहाँ गगन विश्वप्रकाशलाई त पार्टीले निषेध गरे
उहाँहरूले त चुनावै लड्दिन भन्नुभएन त, दुईटा महामन्त्री एउटा सहमहामन्त्रीले, प्रभावशाली नेताहरूले।
होइन, त्यो त हेर्नुहोस्, अब हेर्नुहोस् त्यो होइन, चुनाव अब पार्टी गइसकेपछि कुनै व्यक्ति चुनाव लडेन भने पनि त्यो प्रक्रियालाई फरक पर्दैन। अब रह्यो कुरा उहाँहरूले चाहिँ हेर्नुहोस् महाधिवेशन गराउनलाई दबाब दिनलाई त्यो गर्नुभएको छ हामीले बाहिर हेर्दा। अब पार्टी सभापति पक्ष अझ भनौँ संस्थापन पक्ष अब यो चुनाव आइसक्यो भने ऊ महाधिवेशन टार्न सुरुदेखि नै खोजिराखेको थियो, त्योतर्फ ऊ अगाडि बढिराखेको हामीले देख्छौँ। र अब मलाई जहाँसम्म लाग्छ सम्भवतः अब काङ्ग्रेसको महाधिवेशन पनि हुँदैन। र गगन पक्षका कतिपय नेताहरूले पनि मसँग संवाद गर्थे र मैले भन्थेँ तपाईँहरूको महाधिवेशन सभापति अथवा संस्थापन पक्षले गरेन भने तपाईँहरूको उपाय भने के भन्दा अदालत रिट लिएर जाने हो होइन।
हुँदैन, देउबाले हुँदैन भनेपछि सकियो होइन।
किन हामीले 54% हस्ताक्षर पुऱ्याएर सभापतिलाई दियौँ, सभापतिले महाधिवेशन बोलाइदिनु भएन, विशेष महाधिवेशन त बोलाउनु पऱ्यो नि त संस्थापन पक्षले। काङ्ग्रेस सम्पूर्ण काङ्ग्रेस तयार हुनु पऱ्यो, एउटा विद्रोही पक्षले नै त्यो दियो। ऊ नियमित महाधिवेशन गर्छु नाममा विशेष महाधिवेशन बोलाएन भने त्यो बोलाएन भनेर जाने ठाउँ अर्को काम भन्दा अदालत। अब अदालतको प्रक्रिया हेर्नुहोस्, अब चुनावमा होमिया अवस्थामा अदालतमा नि केही न केही अब शेरबहादुर देउवा ओलीहरूको पकडै छ एउटा कुरो नि। अब त्यो मुद्दामा तत्काल बोलाउनु भनेर कुनै आदेश भयो भने बाहेक त्यो सरकार अब चुनाव गराउन हिँडिराखेको छ, अब यिनीहरू सम्भावना देखिन्न।
त्यो बाहेक सम्भावना निकै कम छ।
मैले त्योभन्दा अब गगन पक्षका कतिपय नेताहरूले भन्थे हामी अदालतै जानु परे पनि जान्छौँ, तर अब त्यो समय पनि म घर्किराखेको देख्छु, किनभने चुनाव आइसक्यो, अब चुनावमा आफ्नो ध्यान केन्द्रित गर्नु सक्दा महाधिवेशन, अब महाधिवेशन तयार गर्नु त अब त सम्भवै छैन, किनभने चुनावमा होमिसक्यो, बन्द सूची र भोलि प्रत्यक्षमा को को उठ्ने त्यहाँ विवाद हुन्छ, त्यहाँ छलफल हुन्छ होइन।
चुनावको तयारी गर्ने कि महाधिवेशन गर्ने?
अब त्यस्तो बेला महाधिवेशन गरेर जाने भन्ने त सम्भव हुन्न। त्यस कारण हेर्नु गगन पक्षलाई मैले त अनुमानै संस्थापन पक्षले जिल्लाउँछ भन्ने लागिरहेको थियो र मैले कतिपय व्यक्तिहरूलाई भने पनि थिएँ। अब अहिले त्यही अवस्था देखिएको छ। त्यस कारण अब महाधिवेशन अब चुनावपछि नै हुने चाहिँ देखिएको छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।